सम्पूर्णमा हरिओम। म आज सानो केही कुरा लिएर आएकी छु हैन, हजुरहरूले सुनेर सल्लाह सुझाव दिनुहोस् होला है। हजुरहरू कसैलाई थाइरोइड छ भने, अचाल थाइरोइड त सामान्य जस्तै हुन थाल्यो नि त, थाइरोइड त अचाल धेरै मान्छेलाई थाइरोइड हुन्छ, त्यही हो। अब थाइरोइड पनि दुई किसिमको हुन्छ नि त हैन। यदि थाइरोइड भयो भने, हजुरहरूलाई थाइरोइड छ भने, थाइरोइडको औषधि हजुरहरूले खानुभएको छ भने अबदेखि त्यो औषधि नखानुहोस् है। हामीहरूले थाइरोइडको उपचार चाहिँ नि हामीले आफ्नो घरमा बसी बसी हामीले आनन्दसित थाइरोइड लिन सक्छौँ है। यदि हजुरहरूलाई थाइरोइड छ भने हामीहरूले के गर्नुपर्छ भने बिहान उठेर हामीले खाली पेट टन्न पानी पिउनुहोस्। पानी पिएपछि खाली पेट 5-10 मिनट, 5-7 मिनट हजुरहरू ध्यानमा बस्नुहोस्। यो हात छ नि, यो हात जोडेर यसरी यो हातलाई घुँडामाथि राखेर आँखा चिम्म गरेर ओम गरेर लामो सास लिएर ध्यानमा बस्नुहोस्। त्यसपछि हजुरहरूलाई यो थाइरोइडको समस्या छ भने, यदि प्रेसर हजुरहरूको प्रेसर हाई छ भने नचिच्याउनुहोस् हैन। प्रेसर हाई भएकोले चिच्याउन हुन्न, प्रेसर लो भएकालाई पनि काम गर्छ है, लो भएकाले पनि चिच्याउन मिल्छ नि त, अनि थाइरोइड भएकालाई पनि चिच्याउँदा ठिक हुन्छ, राम्रो हुन्छ है। यदि हजुरहरूलाई छ भने चक्कर मारेर बसेर हजुरहरूले यिनी अम्ला जोडेर हैन, यो चोर अम्ला र यो बुढी अम्ला चाहिँ नि जोडेर चक्कर मारेर बसेर घुँडामाथि आफ्नो यो हात यसरी हात राखेर अनि के गर्नुपर्छ भने यसरी चिच्याउनुपर्छ है। Who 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 गर्दै चिच्याउनु होला। यो एकदम औषधि हो है, थाइरोइड प्लस प्रेसर लोको औषधि हो है। यसरी जो who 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 गरेर हजुरहरूले 5 देखि 7 मिनटसम्म चिच्याउनु होला है। यसरी गरेर आँखा चिम्म गरेर यता लाने यता लाने अनि मुखबाट आवाज छोड्ने है, who who गर्दै मुखबाट आवाज छोड्नु होला। त्यसपछि हजुरहरूले गरेपछि हजुरलाई रिगाटा लाग्छ। त्यो रिगाटा लाग्यो भने हजुरलाई राम्रोसँग काम गरेको हो है। रिगाटा लागेपछि हजुरहरूले झ्याप्पा आँखा नखोल्नु होला, गाह्रो हुन्छ, एकदम रिगाउँछ। रिगाटा लागेपछि बिस्तारै आँखा खोल्नु होला अनि रिगाउन पनि ठिक हुन्छ। त्यसपछि हजुरहरूले यो त भयो थाइरोइडको है। यस्तै हजुरहरू कतै लामो यात्रा गर्न छ भने, हजुरहरूलाई पिसाब लागेको छ भने, हजुरहरूले पिसाब रोक्नु छ भने हैन, त्यसको लागि पनि औषधि छ है। हजुरहरू गाडीमा हिँड्दाखेरि हैन, लामो यात्रा गर्दाखेरि भने जस्तो ठाउँ मिल्दैन नि त पिसाब फेर्नको लागि, पिसाब हामीले खप्नुपर्छ आए पनि। यदि हजुरहरूले पिसाब खप्न सक्नुहुन्न भने अब पिसाब खप्ने पनि उपाय छ है, तर पिसाब खपेको त राम्रो होइन, त्यही पनि 10-15 मिनटको लागि हैन। अब कुनै कुनै ठाउँमा त पिसाब खप्नै पर्ने पनि समस्या हुन्छ नि त, आउँछ नि त त्यस्तो। यदि हजुरहरूलाई त्यस्तो पिसाब रोक्नु छ भने चाहिँ नि यिनी दुईटा अम्ला प्लस चोर प्लस यो बुढी अम्ला नजोडेर यिनी अम्लाहरू चाहिँ नि जोड्नु होला है। यो अम्ला जोडेर एकछिन हजुरहरू पिसाब आछ भने यो अम्ला जोड्नु होला, 5-7 मिनट यसरी जो अम्ला जोडेर उभिने हिँड्ने जे गर्दा पनि हुन्छ, गर्नु होला। यदि यो गर्नुभयो भने हजुरहरूले आधी घन्टा, पौने एक घन्टा, एक घन्टा, आधी घन्टादेखि एक घन्टासम्म बिचमा हजुरहरूले पिसाब चाहिँ नि रोक्न सक्नुहुन्छ है। तर धेरै टाइम त नरोक्नुहोस्, पिसाब रोक्ने होइन, पिसाब रोकियो भने हामीलाई समस्या हुन्छ। त्यही पनि इमर्जेन्सी त्यस्तै केस आयो, त्यस्तै टाइम भयो भने चाहिँ नि रोक्नुपर्छ है।